बालकुमारी घटनामा प्रहरीबाट घातक बल प्रयोग, डीआईजी नेतृत्वमा छानबिन समिति गठन। बालकुमारी घटनामा सरकारको लापरवाही देखिएको भन्दै प्रमुख दलद्वारा सरकारको चर्को विरोध। बालकुमारीमा भएको प्रदर्शनमा 2 जनाको ज्यान गयो। बालकुमारी घटनामा 73 जना पक्राउ, सुरक्षाकर्मीसहित 7 जना भए घाइते। यो देशले मर्न नसक्ने नागरिकहरूलाई अपराधी बनाउँछ भन्दै बालेन्द्र शाहको टिप्पणी। बलात्कार मुद्दामा क्रिकेटर सन्दीप लामिछाने भए दोषी ठहर, कति हुँदैछ त सजाय, यसबारे सम्पूर्ण जानकारी। गौशाला 26ले इजलासमा उभिएर भनिन्, यहाँबाट न्याय नपाए पाउन म जहाँ जानुपर्छ जान्छु। सन्दीप लामिछानेले थुनामा नबसी मुद्दा पनि लड्न नपाउने। बालकुमारी घटनाबारे केपी शर्मा ओलीले भने, अब यस्तो कहिले पनि नहोस्, सरकार सचेत होस्। बालकुमारी घटनाको छानबिन छिटो र प्रभावकारी बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। फागुन 1 गतेमा सार्वजनिक बिदा दिने निर्णय सरकारको निर्णय सर्वोच्च अदालतद्वारा बदर। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन लाग्नेहरू दोषी हुन्, कारवाही हुनुपर्छ, राजकिशोर यादवको भनाई। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको विरोध गर्नु राष्ट्रिय हित विपरीत भएको मन्त्री सुदन किराँतको टिप्पणी। बालकुमारी घटनाबारे रवि लामिछानेले भने, यो राज्यले गरेको हत्या हो। बालकुमारी क्षेत्रमा 2 जनाको हत्या गरेर सरकारले परिस्थितिलाई उत्तेजक तुल्याएको अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। बालकुमारीको झडपमा 2 जना मारिएको विरोधमा अनेरासो बिउले गर्यो प्रदर्शन। सिप बिल्डिङवालालाई पनि इपिएस परीक्षाका लागि आवेदन आह्वान। पुस 16 गतेदेखि फारम भर्नुपर्ने र 2081 सालमा थप 2 दिन सार्वजनिक बिदा दिने सरकारले गर्यो निर्णय। जनताका समस्या समाधान गर्न आन्दोलनका लागि तयार भएको केपी शर्मा ओलीको टिप्पणी। रवि सहकारी घोटलामा मुछिएपछि विराज भक्तको अर्को टिप्पणी, म उपग्रह होइन, विधिमा चल्छु। 14 किलो सुन तस्करी गर्नेहरू समूहको चिनिया गिरोहसँग सम्बन्ध। यता बालकुमारी घटनाले लियो निकै उग्र रूप। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारहरूबाट सुरु गरौँ। दर्शकबिन, श्रमका लागि कोरिया जाने भाषा परीक्षामा सहभागी नगराएको भन्दै युवाहरूले गरेको प्रदर्शनमा प्रहरीले गोली चलाउँदा शुक्रबार ललितपुरको बालकुमारीमा 2 जनाको मृत्यु भएको छ। बालकुमारी घटनामा प्रहरीबाट घातक बल प्रयोग भएको छ। डीआईजी नेतृत्वमा छानबिन समिति समेत गठन भएको छ। युवाले मन्त्रीको गाडी जलाइदिएका छन् भने मन्त्री नियन्त्रणमा लिन भन्दै प्रहरीले चलाएको गोलीबाट अन्य कैयौँ घाइते भएका छन्। गत साउनमा कोरियाको रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत पानी जहाज निर्माण गर्ने कामका लागि लिएको भाषा परीक्षामा सामेल परीक्षार्थीहरूले उत्पादनमूलक अर्को रोजगारीमा जान भाषा परीक्षामा भाग लिन माग गरेका थिए। तर इपिएसको मापदण्ड अनुसार तत्काल अर्को परीक्षामा भाग लिन नमिल्ने भनिएपछि युवाहरू आक्रोशित भएका थिए। प्रदर्शनमा उत्रिएका उनीहरूले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको गाडीमा आगो लगाइदिएका थिए। यसैबीच प्रहरीले गोली र लाठी प्रहार गर्दा दैलेखको महाबाबु गाउँपालिका 6 का 23 वर्षीय सुजन रावत र आछम चौरपाटी गाउँपालिका 1 का 23 वर्षीय वीरेन्द्र शाहको ज्यान गएको छ। अस्पताल स्रोतका अनुसार शाहलाई 2वटा गोली लागेको छ भने रावतको शरीरमा नीलडाम रहेको छ। चिकित्सकहरूले शाहलाई शुक्रबार अपराह्न 1:17 र रावतलाई 1:50 मृत घोषणा गरेका थिए। गोली प्रहारबाट गम्भीर घाइते भएको पाटन अस्पताल र रावतको किस्ट अस्पतालमा उपचारका क्रममा मृत्यु भएको बताइएको छ। मृतक दुवैको शव पोस्टमार्टमको लागि पठाइएको बताइएको हो। प्रत्यक्षदर्शी तथा घटना भएका बेलाको भिडियो अनुसार प्रहरीले अत्याधिक बल प्रयोग गरेको देखिन्छ। स्थिति नियन्त्रणमा लिने नाममा प्रहरीले वैकल्पिक उपाय अपनाउन छोडेर हवाई फायर, गोली प्रहार लगायत अन्धधुन्ध बल प्रयोग गर्दा प्रदर्शनकारीका तर्फबाट दुईजनाले ज्यान गुमाउन पुगेको भन्दै सरकारको यति बेला चर्को आलोचना समेत भएको छ। प्रहरी र गृह प्रशासनले भने प्रदर्शनकारीबाट सरकारी सार्वजनिक र निजी सवारी साधन तोडफोड र आगजनी गर्नुका साथै सडक अवरुद्ध हुने गरी अवस्था नियन्त्रित बनाउन खोजेपछि भएको बल प्रयोग भएको स्पष्टीकरण दिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, ललितपुरको बालकुमारीमा भएको हिजोको घटनामा प्रहरीले 73 जनालाई पक्राउ गरेको छ। प्रदर्शनका क्रममा घाइते भएका दुईजनाको ज्यान समेत गएको छ। घटनामा 7 जना प्रहरी घाइते भएका छन्। स्थानीय प्रशासनका अनुसार घाइतेमध्ये 4 जना सशस्त्र प्रहरी र बाँकी 3 जना प्रदर्शनकारी रहेका छन्। यसैबीच घटनाका बारेमा जानकारी दिँदै ललितपुरका प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डितले भने घटनामा अहिलेसम्म एक महिलासहित 73 जनालाई पक्राउ गरिएको छ। प्रहरी सहित 7 जना घाइते भएका छन्। घटनाको थप अनुसन्धान जारी छ। उहाँले ज्यान गएका दुईजना मध्ये एकजनालाई गोली लागेर अर्का एकजनाको छातीमा दाग देखिएकाले शव परीक्षणपछि मात्र ज्यान जानुको वास्तविक कारण हुने समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, बालकुमारी घटनामा 73 जना पक्राउ परेका छन् भने सुरक्षाकर्मी सहित 7 जना घाइते भएका हुन्। दर्शकबिन, यसैबीच यता यो देशले मर्न नसक्ने नागरिकहरूलाई अपराधी बनाउने काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले बताएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनले यो देशले सज्जन व्यक्तिलाई लाचार बनाउने बताएका छन्। सामूहिक सञ्जालमा एक स्ट्याटस लेख्दै उनले लाचारलाई मर्न बाध्य बनाउने बताएका हुन्। उनले लेखेका छन्, मर्न नसकेकालाई अपराधी बनाउँछ, अपराधपछि आफू उठ्ने माध्यम बनाउँछ। यो देशले मुर्दाघर बनाउँछ, बाँच्ने ठाउँ दिँदैन, परिस्थितिले लासको दर बनाउँछ, मान्छेलाई भाउ दिँदैन भन्दै काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले दुईजना युवा अर्थात् आन्दोलनमा मृत्यु भएका युवाहरूलाई लक्षित गर्दै काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले यस्तो बताएको बुझिएको छ। दर्शकबिन, यसैबीच यता बलात्कार मुद्दामा क्रिकेटर सन्दीप लामिछाने दोषी ठहर भएका छन्। काठमाडौँ जिल्ला अदालतले क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार मुद्दामा दोषी ठहर गरेको छ। शुक्रबार जिल्ला अदालतका न्यायाधीश शिशिर राज ढकालको इजलासले क्रिकेटर सन्दीप लामिछानेलाई दोषी ठहर गरेको हो। अदालतले सन्दीप लामिछानेलाई कति समय जेल सजाय गर्ने भन्ने निर्णय भने गरेको छैन। उक्त निर्णय भने अर्को पेशीमा अदालतले गर्नेछ। इजलासले गौशाला 26 को आर्थिक अवस्था कमजोर भएको फाइदा उठाएर सन्दीप लामिछानेले बलात्कार गरेको ठहर गरेको छ। दोषी सन्दीप लामिछानेको सजाय भने पुस 25 गतेको पेशीबाट निर्धारण हुनेछ। अदालतले किशोरी नाबालिग नरहेको ठहर गरेको काठमाडौँ जिल्ला अदालतका सुरेतदार रामु शर्माले जानकारी दिएका हुन्। अघिल्लो वर्ष भदौ 5 गते सन्दीप लामिछाने गौशालाको एक होटलमा लगेर बलात्कार गरेको भन्दै सरकारी वकिलले मुद्दा दायर गरेका थिए। यो मुद्दामा आइतबारदेखि निरन्तर बहस चलिरहेको थियो। लामिछाने विरुद्ध एक किशोरीले जबरजस्ती करणीको आरोपमा 2079 भदौ 21मा प्रहरीमा जाहेरी दिएकी थिइन्। यसैबीच प्रहरीले भदौ 22 गते मुद्दा दर्ता गरेर अनुसन्धान अगाडि बढाएको थियो। भदौ 23मा काठमाडौँ जिल्ला अदालतले लामिछानेलाई पक्राउ गरेर अनुसन्धान गर्न समेत अनुमति दिएको थियो। गौशाला 26ले भने इजलासमा उभिएर यता यहाँबाट न्याय नपाए म जहाँ जानुपर्ने हो त्यहीँ जान्छु भनेर धम्की दिएकी थिइन्। बलात्कार अभियोग लागेर क्रिकेटर सन्दीप लामिछानेको मुद्दाको अन्तिम सुनवाईको क्रममा पीडित गौशाला 26 आफैले आफ्नो कुरा राखेकी थिइन्। शुक्रबार जिल्ला अदालतका न्यायाधीश शिशिरराज ढकालको इजलासमा अन्तिम सुनवाई भएको थियो। उक्त सुनवाईको क्रममा पीडित गौशाला 26ले आफ्नो कुरा राखेकी हुन्। यसैबीच हप्ताभरि बहस सुन्न उनी इजलासमा आएकी थिइन्। बलात्कार अभियोगमा दोषी ठहर भएका लामिछानेका अधिवक्ता सरोज घिमिरेले बहसका क्रममा गौशाला 26ले धम्कीपूर्ण मेसेज लेखेको भन्दै न्यायाधीश ढकाल समक्ष बताएका थिए। गौशाला 26ले केही दिन अघि कति मजा गर्ने हो बाहिरै गर, तँलाई जसरी भए पनि जेल पठाउँछु भनेर धम्की दिएको भन्दै लामिछानेका अधिवक्ताहरूले बहस गरेका थिए। उनको बहस सकिएपछि सरकारी वकिलले जवाफी बहस गरेका थिए। अन्तिममा गौशाला 26ले उठेर आफ्नो कुरा राख्ने अनुमति मागेकी थिइन्। त्यसपछि न्यायाधीश ढकालले पीडित गौशाला 26लाई बोल्न अनुमति दिएका थिए। त्यस क्रममा पीडितले आफूमाथि अन्याय भएको र न्यायका लागि जहाँसुकै जान परे पनि जाने भनेर आफूले लेखेको बताएकी थिइन्। सेतो पार्टीले इजलासमा उपस्थित पक्ष र विपक्षका 3 वकिललाई यसबारे सोधेको थियो। उनीहरू सबैले गौशाला 26ले आफू न्यायका लागि सबै ठाउँमा जाने बताएको उल्लेख गरेको बताएकी छन्। गौशाला 26ले म माथि अन्याय भएको छ, मैले यहाँबाट न्याय नपाए उच्च अदालत, उच्च अदालतबाट नपाए सर्वोच्च अदालत र जहाँ जान परे पनि न्यायका लागि लड्छु भनेर स्वयं उनले गरेको बताइएको छ। उनले आफ्नी रुममेटले अदालतमा आएर झुटो बयान दिएको पनि इजलास समक्ष बताएकी थिइन्। न्यायाधीश ढकालको इजलासले शुक्रबार लामिछानेलाई बलात्कार मुद्दामा दोषी ठहर गरेको छ। यस्तै पीडित नाबालिग भएको भन्ने दाबी भने अदालतले अस्वीकार गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच इजलासले लामिछानेलाई घोषणा 26 पीडितको आर्थिक अवस्था कमजोर भएको फाइदा उठाएर बलात्कार गरेको ठहर गरेको हो। दर्शक महानुभावहरू, यसैबीच यता बालकुमारी घटनाबारे केपी शर्मा ओलीले अब यस्तो कहिल्यै नहोस् भनेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बालकुमारी घटनालाई लिएर बल प्रयोग समस्याको समाधान नभएको टिप्पणी गरेका छन्। समस्या समाधानमा अनुत्तरदायी रहने र आफ्ना कमजोरी लुकाउन बल प्रयोग गर्ने सरकारको शैली निन्दनीय रहेको केपी शर्मा ओलीको भनाइरहेको छ। बालकुमारी घटनामा होनहार दुईजना नव युवकको ज्यान गयो। बल प्रयोग समस्याको समाधान होइन। ओलीले भने समस्या समाधानमा अनुत्तरदायी रहने र आफ्नो कमजोरी लुकाउन बल प्रयोग गर्ने सरकारको शैली निन्दनीय छ। घटनाको तत्काल छानबिन गरी दोषीलाई कारवाही गर। ज्यान गुमाउने युवाप्रति भावपूर्ण श्रद्धाञ्जली र परिवारजनमा गहिरो समवेदना। अब यस्तो कहिले नहोस्, शुक्रबार केपी शर्मा ओलीले सामाजिक सञ्जालमा लेखेका छन्। काठमाडौँको बालकुमारीमा इपिएस परीक्षाका लागि आन्दोलन गर्ने क्रममा प्रहरीसँगको मुठभेडमा दुईजनाको युवकहरू मृत्यु भएपछि सर्वत्र सरकारको चर्को आलोचना समेत भएको छ। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अब सरकारले यस्तो गर्न नहुने समेत बताएका थिए। दर्शकबिन, यसैबीच बालकुमारी घटनाको छानबिन छिटो र प्रभावकारी गराउन प्रधानमन्त्री प्रचण्डले निर्देशन दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालकुमारी घटनाको छानबिन छिटो र प्रभावकारी बनाउन निर्देशन दिएका हुन्। इपिएस मार्फत कोरिया जान आवेदन दिन पाउनुपर्ने माग राख्दै आएका दुईजना युवाले शुक्रबार ज्यान गुमाएका थिए। सो घटनाको छानबिन गर्न गृह मन्त्रालयले समिति गठन समेत गरेको छ। प्रधानमन्त्री प्रचण्डले सामाजिक सञ्जाल मार्फत सो घटनाको छानबिन छिटो र प्रभावकारी बनाउन विशेष निर्देशन दिएका हुन्। उनले भनेका छन्, हिजो दिउँसो बालकुमारीमा भएको आकस्मिक र अप्रत्याशित घटनामा दुईजना युवकको मृत्यु भएको प्रति गहिरो दुःख व्यक्त गर्दछु। घटनाको सत्य तथा छानबिनको लागि समिति गठन भइरहेको छ। छानबिनको काम छिटो र प्रभावकारी गराउन निर्देशन दिँदछु। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिँदै यस्तो विज्ञप्ति निकालेका हुन्। दर्शकबिन, यसैबीच यता फागुन 1 मा सार्वजनिक बिदा दिने सरकारको निर्णय सर्वोच्च अदालतद्वारा बदर भएको छ। सर्वोच्च अदालतले 1 फागुनमा जनयुद्ध दिवस मनाउने सरकारको निर्णय बदर गरेको छ। जनयुद्ध शब्दमा राष्ट्रिय सहमति बनिसकेको र सङ्क्रमणकालीन न्यायका काममा संलग्न संस्थाको भावी काम समेत प्रभाव पर्न सक्ने सर्वोच्च अदालतको ठहर रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्रिपरिषदले 29 माघ 2079मा 1 फागुनमा जनयुद्ध दिवस मनाउने र सार्वजनिक बिदा दिने निर्णय राखेको थियो। त्यस विरुद्ध परेको रिटमा न्यायाधीश आनन्द मोहन भट्टराई र मोहन शर्मा पौडेलको संयुक्त इजलासले वृहत शान्ति सम्झौता संविधानका साथै सङ्क्रमणकालीन न्याय सम्बन्धी संसदमा विचाराधीन विधेयकमा टेकेर त्यसलाई बदर गरेको छ। वृहत शान्ति सम्झौतामा जनयुद्ध भन्ने शब्द परेको नभई सशस्त्र द्वन्द्व भन्ने परेको भएको संविधान निर्माणका क्रममा संवैधानिक समितिले 10 पुस 2066मा जनयुद्ध शब्द थप गर्ने प्रस्ताव बहुमतबाट अस्वीकृत भएको अदालतले स्मरण गरेको छ। संविधान समेत जनआन्दोलन, सशस्त्र सङ्घर्ष जस्ता शब्दहरू प्रयोग भएको भन्दै सर्वोच्च अदालतले संविधानमै प्रयोग नभएको शब्दहरूका सम्बन्धमा राष्ट्रिय सहमति बनिसकेको रहेछ भन्ने बुझ्नुपर्ने बताएको छ। दर्शक महानुभावहरू, अन्ततः फागुन 1 मा सार्वजनिक बिदा दिने सरकारको निर्णय सर्वोच्च अदालतले बदर गरिदिएको छ। दर्शकबिन, यसैबीच यता पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन लागेकाहरू दोषी हुन्, उनीहरूलाई कारबाही हुनुपर्छ भन्दै राजकिशोर यादवले बताएका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिका सभापति समेत रहेका राजकिशोर यादवले दीर्घकालीन योजना बिनै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरेको बताएका छन्। विमानस्थल बनेको यत्रो समयसम्म पूर्ण रूपमा सञ्चालनमा आउन नसकेपछि सभापति यादवले यस विषयमा प्रश्न गरेका हुन्। उनले योजना बिनै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन लगाउने सबैजना दोषी भागीदार भएको र कारबाही पनि हुनुपर्ने माग गरेका छन्। विमानस्थल चलेन भन्दै कोही पनि उम्किन नपाउने उनको भनाइरहेको छ। पोखरा विमानस्थल निर्माण गर्दै गर्दा त्यसको दीर्घकालीन योजना थियो कि थिएन? आज चल्ने चलेन भनेर उम्किन पाउँछ, उनले भनेका छन्। ती सबैजना दोषीका भागीदार हुनुपर्दछ, उनीहरूलाई कारबाही हुनुपर्दछ। उनले भने, एउटा व्यापारीले त लक्ष्य र उद्देश्य बोकेर लगानी गर्छ भने राज्य हुँदैन भन्दैन, उनले प्रश्न गरे। उनले यस विषयमा आफू सभापति रहेको समितिले गम्भीरतापूर्वक अध्ययन गरिरहेको स्पष्ट समेत पारेका छन् र अब जो जो छन् यसमा कारबाही गर्ने समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको विरोध गर्नु राष्ट्रहित विपरीत भएको मन्त्री सुदन किराँतीले बताएका छन्। दर्शक महानुभावहरू, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको विरोध गर्नु राष्ट्रहित विपरीत भएको बताएका हुन्। शुक्रबार नेपाल नागरिक उड्डयन प्राधिकरणको 25औं वार्षिक उत्सवमा बोल्दै मन्त्री सुदन किराँतीले उक्त कुरा बताएका हुन्। अबको 8-10 वर्षमा काठमाडौँको एयरपोर्टमा धेरै नै असहज हुनेछ, मन्त्री सुदन किराँतीले भने। अहिले पनि आकाशमा 54-45 मिनट जहाज होल्ड गरिराख्नुपर्ने बाध्यता छ। उनका अनुसार जतिसुकै काठमाडौँको विमानस्थल जतिसुकै ठुलो बनाए तापनि त्यसले परिणाम दिन सक्दैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको वैकल्पिक नै निजगढ विमानस्थल हो। काठमाडौँ एयरपोर्ट बनाउनु र 90 वर्षकी आमालाई लिपस्टिक लगाएर पाउडर लगाएर राम्री बनाउने उस्तै भएको मन्त्री सुधन किराँतीले बताएका छन्। मन्त्री किराँतीका अनुसार निजगढ विमानस्थल बनाउन नदिँदा बाधा अवरोध पुर्याउन राष्ट्रिय हित विपरीत भएको समेत टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच यता बालकुमारी घटनाबारे रवि लामिछानेले यो राज्यले गरेको हत्या भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले हिजो बालकुमारीमा दुईजना युवाले ज्यान गुमाएको घटनालाई राज्यले गरेको हत्याका रूपमा व्याख्या गरेका छन्। दुई होनार युवा देश छोड्न खोज्दै थिए, संसार छाड्नुपर्ने बनाइदिए, यो राज्यले गरेको हत्या हो। जुन राज्यका गृहमन्त्री सर्वहारा वर्गको नारा लगाउँदै त्यो पदमा पुगेका हुन्, उनले फेसबुकबाट लेखेका छन्। लामिछानेले आज भएको घटनाको दोषी अहिलेका सत्तामा भएका सबैले लिनुपर्ने पनि बताएका छन्। घटनापछि सामाजिक सञ्जालमा समावेदन लेख्न होडबाजी गर्ने सत्तामा भएका दलहरूका नेताले समस्या समाधान गर्नेतर्फ पनि उत्तिकै हतार गरेको भए सायद आज यो घटना हुने थिएन होला, उनले भनेका छन्। रोजगारीका लागि कोरिया जान भाषा परीक्षा दिन पाउने कि नपाउने भन्ने सामान्य प्राविधिक विषयको विवाद बढेर दुई नेपालीले ज्यानै गुमाउनु पर्ने स्थिति देख्दा आफू मर्माहत भएको रवि लामिछानेको भनाइरहेको छ। दर्शकबिन, यता बालकुमारी क्षेत्रमा दुईजनाको हत्या गरेर सरकारले परिस्थितिलाई उत्तेजना तुलाएको राजेन्द्र लिङ्गदेलले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले ललितपुरको बालकुमारी क्षेत्रमा दुईजनाको हत्या गरेर सरकारले नै परिस्थितिलाई उत्तेजना तुल्याएको बताएका छन्। एपिएस परीक्षाका लागि आवेदन सम्बन्धी विषयमा बालकुमारी गुहारको क्षेत्रमा शुक्रबार दिउँसो प्रदर्शन भएको थियो। यो घटनामा 23 वर्षीय सुजन राउत र 22 वर्षीय वीरेन्द्र शाहको हत्या भएको थियो। बालकुमारी क्षेत्रमा आन्दोलनमा उत्रेका युवाहरू लक्षित प्रशासनको दमन र गोली प्रहारको घटना दुःखद, आपत्तिजनक र दुर्भाग्य छ। अध्यक्ष राजेन्द्र लिङ्गदेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ, स्वदेशमा गरी खान पाउने वातावरण नपाएका बेरोजगार युवालाई सरकारले संयमता गुमाई गोली प्रहार गरेर हत्या गर्नु गम्भीर चिन्ताको विषय भएको बताएको छ। इपिएस कार्यालय अगाडि भएको प्रदर्शनका क्रममा दुई युवाको हत्या गरेर सरकार स्वयंले परिस्थितिलाई उत्तेजना तुल्याएको उनले बताएका छन्। घटनाको सत्यतथ्य छानबिन गरी घाइतेको उपचार गर्न राप्रपाले सरकारसँग माग समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता बालकुमारीको झडपमा दुईजना मारिएको विरोधमा अनिरासिब्यूले भीषण प्रदर्शन समेत गरेको छ र उनीहरूलाई क्षतिपूर्ति समेत दिन आग्रह गरेको तथा माग गरेको बताइएको छ। दर्शकबिन, दक्षिण कोरिया जानको लागि रोजगार अनुमति प्रणाली एपिएस परीक्षा दिन नपाएका युवाहरूले गरेको प्रदर्शनका क्रममा भएको झडपमा दुईजना मारिएको विरोधमा अनिरासिब्यूले काठमाडौँमा प्रदर्शन गरेको छ। शुक्रबार दिउँसो ललितपुरको बालकुमारीमा भएको झडपमा सुदन राउत र वीरेन्द्र शाहको मृत्यु भएको थियो। त्यो घटनामा सरकार र प्रहरी प्रशासन जिम्मेवार रहेको आरोप लगाउँदै अनिरासिब्यूले प्रदर्शन गरेको छ। प्रदर्शनका क्रममा सरकारका मन्त्री सभामा गाडीमाथि आगजनी भएको न्युमा बेरोजगारीको पीडाले छटपटेका सडकमा आएका युवाहरूमाथि प्रहरीले दमन गर्दा उनीहरू मारिएको अनिरासिब्यूको आरोप रहेको छ। अनिरासिब्यूले आम बेरोजगार युवाहरूको पीडाको रूपमा बुझी आन्दोलनका मागहरू पूरा गर्न पक्राउ परेका युवाहरूको बिना शर्त तत्काल रिहाई गर्न र मृत्यु भएका युवाहरूको परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्न र घाइतेको उपचारको व्यवस्था गर्न पनि माग गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्तत यता भने सिप बिल्डिङवालालाई इपिएस परीक्षाका लागि आवेदन आह्वान गरिएको छ। पुस 16 गतेदेखि फारम भर्नुपर्ने बताइएको छ। इपिएस कोरिया भाषा परीक्षा अन्तर्गत सिप बिल्डिङ पानी जहाज निर्माण क्षेत्रकाले उत्पादक क्षेत्रमा आवेदन दिन पाउने भएका छन्। वैदेशिक रोजगार विभागले उनीहरूलाई आवेदन दिन पाउने निर्णय गरेको छ। त्यसका लागि पुस 16 गतेदेखि 18 गतेसम्म आवेदन दिन सकिने इपिएस कोरिया शाखाले शुक्रबार अबेर सूचना मार्फत जानकारी दिएको छ। दर्शक महानुभावहरू, सिप बिल्डिङ क्षेत्रमा आवेदन दिएका 31,000 भन्दा बढीले उत्पादन मुलुक क्षेत्रमा आवेदन दिन नपाउने व्यवस्था रहेको थियो। बालकुमारी आन्दोलनमा परी दुईजना युवाको मृत्यु भएको छ। बालकुमारी घटनामा घाइते भएका अर्का युवाको पनि मृत्यु भएको हो। दक्षिण कोरिया जानका लागि रोजगार अनुमति प्रणाली इपिएस परीक्षा दिन नपाएको आक्रोशमा भएको आन्दोलनमा प्रहरीको गोली लागेर घाइते भएका अर्का युवा वीरेन्द्र शाहको मृत्यु भएको हो। उनको उपचारका क्रममा पाटन अस्पतालमा मृत्यु भएको जानकारी प्राप्त भएको छ। यसअघि अर्का युवा सुजन रावतको पनि किस्ट अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जानकारी प्राप्त भएको छ। प्रहरीका प्रवक्ताका कुबेर कडायतले आन्दोलनको क्रममा उनीहरू घाइते भएको र उपचारका क्रममा मृत्यु भएको बताएका छन्। प्रदर्शनमा उत्रिएका युवाहरूले सडक अवरुद्ध पार्दै सवारी साधनमा आगजनी गरेका थिए। प्रदर्शनकारीले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको बादुई 5861 नम्बरको गाडी रोकेर उनीहरूले सुरुमा हावा खुस्काएका थिए। लगत्तै उनीहरूले गाडीमा आगजनी समेत गरेका थिए। सो घटनामा 50 जना भन्दा बढी पक्राउ परेको समेत जानकारी प्राप्त भएको छ। रोजगार अनुमति प्रणाली इपिएस आवेदन फारम भर्न नपाएको भन्दै युवाहरू आन्दोलनमा उत्रिएका छन्। शुक्रबार बिहान ग्वारको स्थित इपिएस कार्यालयमा युवाहरू भेला भएर आन्दोलन थालेका थिए। उत्पादन मुलुकतर्फको क्षेत्रका लागि आवेदन दिन नपाएको भन्दै उनीहरू आन्दोलित भएका हुन्। इपिएस कोरिया शाखाले उत्पादन मुलुक क्षेत्रका लागि आवेदन आह्वान गरेको थियो। दर्शकबिन, त्यसैबीच त्यसमा यसअघि सिप बिल्डिङ क्षेत्रका लागि आवेदन दिएकाहरूलाई आवेदन दिन नपाउने भनिएको थियो, तर त्यसको विरोधमा उनीहरू आन्दोलनमा उत्रिएको जानकारी प्राप्त भएको छ। यो विषयमा उच्च अदालत पाटनमा मुद्दा समेत दायर गरिएको थियो, जसमा सुरज पाठक सहित 18 जनालाई आवेदन फारम भर्न दिन र सबै प्रक्रियामा सहभागी गराउन अन्तरिम आदेश जारी गरिएको थियो। दर्शकबिन, यसैबीच यता भौतिक पूर्वाधार मन्त्रीलाई पनि आक्रमणको प्रयास भएको मन्त्रीले बताएका छन्। मन्त्रीले आफूलाई गाडीबाट निकालेर गाडीको हावा फुस्काएर गाडीमा आगजनी गरेको समेत बताएका हुन्। मन्त्री ज्वालाले आफू यसमा कुनै पनि तर्फबाट आफू संलग्न नभएको तर आफ्नो गाडी रोकेर विद्यार्थीहरूले आगो लगाइदिएको उनले बताएका हुन्। दर्शकबिन, यसैबीच भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले आफूलाई गाडीबाट निकालेर प्रदर्शनकारीहरूले गाडीमा आगो लगाइदिएको बताएका छन्। रोजगार अनुमति प्रणाली इपिएस परीक्षाको विषयलाई लिएर आन्दोलनमा उत्रिएका प्रदर्शनकारीहरूले शुक्रबार मध्याह्न ललितपुरको बालकुमारीमा मन्त्री ज्वाला चढेको बादुई 5861 नम्बरको गाडी जलाइदिएका हुन्। म बालकुमारीबाट साधो बाटोतर्फ जाँदै थिएँ। हतारमा पनि थिएँ। बीचमा इपिएस वालाको लफडा चलिरहेको रहेछ। मलाई थाहा थिएन उनीहरू आन्दोलन गरिरहेका थिए। प्रहरीसँग पनि तनावको अवस्था रहेछ। हाम्रो गाडीलाई बीचमा पारिहाले। निशानामा हामी पर्यौँ। उनीहरूले पहिले हावा फुस्काए, धकेला धकेल गर्न थाले। मैले केही मेसै पाइनँ। उनले भने आफूसहित दुईजना पिएसओ र चालक सकुशल निस्किए पनि मन्त्रालयका कागजात जलाएको बताएका छन्। हामी त कसो कसो उम्क्यौँ, ल्यापटप मन्त्रालयसँग सम्बन्धित कागजात केही निकाल्न पाएनौँ। उनले भने सबै हामीमाथि पर्यो। हामी भिडबाट सकुशल उम्क्यौँ। गाडीबाट चाहिँ पुरै आगो लगाएका छन्। त्यहाँ अहिले पनि तनावको स्थिति छ, मन्त्री ज्वालाले बताएका थिए। दर्शक महानुभावहरू, नेपालमा रोजगारी नपाउनु र विदेशमा जान रोजगारी गर्नको लागि जान पाऊँ भन्दै आन्दोलन भएको अवस्थामा दर्शक महानुभावहरू दुईजना युवाहरूले ज्यान गुमाएका छन्। दर्शक महानुभावहरू, यता बालकुमारी घटनाबारे छानबिन गर्न गृह मन्त्रालयले डीआईजी आचार्यको नेतृत्वमा समिति बनाएको छ। सरकारले ललितपुरको बालकुमारीमा दुईजनाको मृत्यु हुने गरी भएको घटनाबारे छानबिन गर्न तीन सदस्यीय समिति गठन गरेको छ। शुक्रबार गृह मन्त्रालयले बालकुमारी घटनाबारे छानबिन गर्न उपत्यका प्रहरी कार्यालयका डीआईजी लालमणि आचार्यको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको हो। समितिमा ललितपुरका सहायक प्रमुख जिल्ला अधिकारी अमरदीप सुनवार र राष्ट्रिय अनुसन्धान विभागका एसपी बासु सिगदेल सदस्य रहेको उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठका प्रेस सल्लाहकार कमल गिरीले जानकारी दिएका छन्। समितिलाई 7 दिनभित्र बालकुमारी घटनाबारे छानबिन गरी प्रतिवेदन बुझाउन समयावधि दिएको बताइएको छ। यसअघि कोरिया जान रोजगार अनुमति प्रणाली इपिएस परीक्षा दिन नपाएपछि बालकुमारीमा प्रदर्शनमा उत्रिएका युवाहरू र प्रहरी बीच झडप हुँदा घाइते भएका 23 वर्षीय सुजन राउतको किस अस्पताल र वीरेन्द्र शाहको पाटन अस्पतालमा मृत्यु भएको प्रहरी प्रवक्ता कुबेर कटायतले जानकारी दिएका थिए। प्रदर्शनमा उत्रिएका युवाहरूले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको गाडीमा आगजानी गरेपछि बालकुमारी तनावग्रस्त बनेको थियो। आन्दोलनमा उत्रिएका युवाहरूले मन्त्री ज्वालाको बा 2 झ 5861 नम्बरको गाडीमा आगजानी गरेसँगै सडक अवरुद्ध पारेपछि प्रहरीले असुर ग्यास समेत प्रहार गरेको बताइएको छ। प्रदर्शनमा उत्रिएका युवाहरूको समूहलाई तितरबितर पार्न प्रहरीले असुर ग्यास समेत प्रहार गरेको थियो। ललितपुर प्रहरी प्रमुख एसएसपी सिद्धिविक्रम शाहका अनुसार स्थितिलाई नियन्त्रणमा लिन खोज्दा प्रहरी र प्रदर्शनमा उत्रिएकाहरूबीच झडप भएको थियो। प्रहरीका अनुसार मन्त्री ज्वालाको गाडीलाई घेरेर प्रदर्शनकारीले सुरुमा हावा फुस्काएका थिए। त्यसपछि प्रदर्शनकारीहरूले मन्त्री ज्वालाको गाडीमा आगो लगाइदिएका थिए, तर मन्त्री भने बाँच्न सफल भएका हुन्। दर्शकबिन, यता भने राप्रपाले बेरोजगार युवाहरूलाई संयमता गुमाई गोली प्रहार गर्नु गम्भीर चिन्ताको विषय भएको जानकारी दिएको छ। अध्यक्ष राजेन्द्र लिङदेलले शुक्रबार जारी गरेको प्रेस विज्ञप्तिमा इपिएस कार्यालय अगाडि भएको प्रदर्शनका क्रममा दुईजना युवाको हत्या गरेर सरकार स्वयंले परिस्थितिलाई उत्तेजित तुल्याएको उल्लेख गरेको छ। उनले घटनाको सत्य तथ्य छानबिन र घाइतेको उपचार गर्न सरकारसँग माग समेत गरेका छन्। कोरियाली भाषा सम्बन्धी इपिएस परीक्षामा सहभागिताको विषयलाई लिएर ललितपुरको बालकुमारी क्षेत्रमा शुक्रबार भएको आन्दोलनमा उत्रिएका युवाहरूमाथि प्रहरीले गोली चलाउँदा दुईजनाको मृत्यु भएपछि यति बेला देशभर निकै ठुलो तरङ्ग पैदा भएको छ। दर्शक महानुभावहरू, आफूले रोजगारी गर्न विदेश जानुपर्छ र विदेशिनु पर्दछ भन्दै आन्दोलन गरेको अवस्थामा दुईजना युवाको मृत्यु भएकै अवस्थामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि आफूहरू आन्दोलनको लागि तयार भएको गैर अभिव्यक्ति दिएका छन्। जनताका समस्या समाधान गर्न आन्दोलनका लागि तयार छौँ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यस्तो अभिव्यक्ति दिएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले मुलुकको सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता र राष्ट्रियताको रक्षा गर्ने र राष्ट्रिय स्वाभिमानलाई माथि उठाउने अभिभारा बोकेको पनि बताएका हुन्। एमाले चितवनले कालिकाका नगरपालिकामा आयोजना गरेको कार्यकर्ता भेटघाटमा अध्यक्ष ओलीले नेकपा एमाले काम गरेर देखाएको र स्पष्ट दृष्टिकोण भएको पार्टी बताएका छन्। उनले एमाले सरकारको नेतृत्व गरेको समयमा मदन भण्डारी राजमार्ग, पूर्व पश्चिम राजमार्ग चौडा गर्न सुरु गरेको, रेलमार्ग सुरु गरी जनकपुरसम्म रेल पुर्याएको उल्लेख गरेका छन्। एमाले सरकारमा छँदा जनतामा बेग्लै खालको ऊर्जा र सञ्चार थियो। ओलीले भने विकासको लहर ल्याउने प्रयास गरिरहेका थिए। उनले भने एमाले नेपाली जनताको पार्टी भएको भन्दै अध्यक्ष ओलीले भने हाम्रो अभियान नेपालमा परिवर्तन ल्याउन र देशलाई समृद्ध बनाउनका लागि हो। जनतालाई खुसी बनाउन र जनताका समस्या समाधान गर्न हामी आन्दोलनका लागि तयार छौँ। उनले भने आत्मविश्वासका साथ अगाडि बढ्न पार्टी कार्यकर्तालाई निर्देशन दिएका छन्। पार्टीका नेता तथा कार्यकर्तालाई पार्टीमा नयाँ र पुराना भनेर भेदभाव नगर्न पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आग्रह रहेको थियो। उनले भने जनताका समस्या समाधान गर्न आन्दोलनका लागि तयार भएको केपी शर्मा ओलीले बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीको शैक्षिक योग्यता विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश सुषमालता माथेमाको एकल इजलासले आदि अधिकारीलाई गभर्नर पदमा नियुक्त गर्नुको कारण पेश गर्न सरकारका नाममा आदेश जारी गरेको छ। रिट निवेदनकर्ताले अन्तरिम आदेशको माग गरे पनि अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। अधिवक्ता अधिकारीको शैक्षिक योग्यतामा प्रश्न उठाउँदै अधिवक्ताहरू दीपप्रकाश राज जोशी, प्रताप सिंह ठाकुराठी, दामोदर तिमल्सिना र चूडामणि भण्डारी लगायतले सर्वोच्च अदालतमा हिजो रिट दायर गरेका थिए। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने सहकारी घोटालामा मुछिएपछि सो पार्टीको संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले अर्थपूर्ण टिप्पणी गरेका छन्। सभापति रवि लामिछानेको नाम नलिई श्रेष्ठले पछाडि हटेर कल्याण हुने भए पछि हटेर सहयोग गर्न आग्रह गरेका थिए। देशका विभिन्न सहकारीबाट ऋण लिई ग्यालेक्सी टेलिभिजनमा लगानी गरेर सर्वसाधारणको पैसा हिनामिना गरेको भन्दै रवि लामिछाने विरुद्ध समाचार आइरहेका छन्। यही प्रसङ्गमा श्रेष्ठले देशको लागि सम्पत्ति बन्न नसके घाँडो नबन्न पनि आग्रह गरेका थिए। यदि तपाईँ कसैका लागि, समाजका लागि अथवा देशका लागि सम्पत्ति बन्न सक्नुहुन्न भने घाँडो पनि नबनी दिनुहोला। उनले भने, यदि पछाडि हटेर कल्याण हुन्छ, क्षति कम हुन्छ भएपछि हटेर सहयोग गरिदिनुहोला। सलाइको काँटी सहितको तस्बिर राख्दै विराज भक्तले बुधबार स्ट्याटस लेखेका थिए। सो स्ट्याटसपछि रासपा कार्यकर्ता सभापतिलाई अप्ठ्यारोमा पार्न खोजेको भन्दै सामाजिक सञ्जालमा श्रेष्ठ विरुद्ध खनिएका थिए। 2079को प्रतिनिधि सभा चुनावमा विराज भक्त काठमाडौँ 8बाट विजयी भएका थिए। आफ्नो स्ट्याटसलाई लिएर भइरहेका टीका टिप्पणीपछि श्रेष्ठले बिहिबार आफू सभापति रवि लामिछानेको उपग्रह नभएको भन्ने आशयको टिप्पणी गरेका छन्। श्रेष्ठले बिहिबार लेखेका छन्, एम ग्रह ग्रह हो कि होइन भन्ने धेरै बहसहरू भए, तर ती बहसहरूले एम ग्रहलाई केही फरक नै परेन। ऊ विधाताले निर्देशित विधिमा आज पनि चलिरहेकै छ। श्रेष्ठले अगाडि लेखेका छन्, बहस गर्नेहरू पृथ्वीमा नजन्मदा पनि त्यही विधिमा चलिरहेको थियो र भोलि बहस गर्नेहरू नरहँदा पनि त्यही विधिमा चल्नेछ। सभापति लामिछानेले पार्टीलाई विधि विधान भन्दा पनि निजी कम्पनी जसरी चलाउन खोजेको भन्दै श्रेष्ठ लगायतका केही नेताहरू असन्तुष्ट रहेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता विप्रेषण र राजस्वसँगै विदेशी मुद्रा सञ्चित पनि बढ्यो, अर्थतन्त्र बलियो बन्दै गएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको अर्थतन्त्र बलियो बन्दै गएको बताएका छन्। आज दोलखा उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सव उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले आफू सरकारको नेतृत्वमा आउँदाको समयमा जस्तो अर्थतन्त्र कमजोर नभएको भन्दै अर्थतन्त्रमा सुधार देखिएको पनि टिप्पणी गरेका छन्। पछिल्लो समय विप्रेषण र राजस्व बढेको छ, विदेशी मुद्रा सञ्चित पनि बढेको छ। प्रधानमन्त्री दाहालले भने अर्थतन्त्रमा सुधारले मुलुकमा उत्साह देखिएको छ। उनले आफ्नो कार्यकालमा अर्थतन्त्र सुधार उन्मुख रहेको भन्दै अब फरक ढङ्गले काम गर्ने प्रतिबद्धता पनि जनाएका छन्। प्रधानमन्त्री दाहालले दोलखाको उत्पादन बढाउन र पर्यटक बढाउनका लागि महोत्सवले सहयोग गर्ने विश्वास समेत व्यक्त गर्दै गत वर्षको तुलनामा देखिएको दोलखाको आर्थिक अवस्था राम्रो भएको बताउँदै उनले चीनदेखि दोलखा हुँदै भारत जोड्ने राजमार्ग निर्माणलाई सरकारले दीर्घकालीन योजनामा राखेको समेत बताएका छन्। उनले दोलखामा फिल्म सिटी निर्माणका लागि सरकारको सहयोग रहने समेत स्पष्ट पारेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, नेपाली काङ्ग्रेसका प्रभावशाली नेता शेखर कोइरालाले प्रधानमन्त्री प्रचण्डलाई अब प्रधानमन्त्री पदमा राखिराख्न नहुने बताएका छन्। यसैबीच भ्रष्टाचारको काण्डमा नेताहरूको नाम मुछिएपछि ढाकछोप गरिएको पनि शेखर कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालाले देशमा दलका नेता, व्यापारी र कर्मचारीहरू मिलेर ठूला ठूला भ्रष्टाचार गरेको बताएका छन्। पाँच थरको फिदिममा नेपाल प्रेस युनियनले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले भ्रष्टाचारको काण्डमा नेताहरूको नाम मुछिएपछि ढाकछोप गरिएको उल्लेख गरेका छन्। उनले भने सुन काण्डमा ठूला नेता मुछिएपछि सामसुम भयो, एनसेल खरिद बिक्री काण्डमा पनि त्यस्तै भएको छ। उनले अहिलेको सरकारले देशलाई निकास दिन नसक्ने पनि बताउँदै उनले भने देशलाई बचाउन सरकार परिवर्तन अपरिहार्य भइसकेको बताएका छन्। उनले भने संसदीय व्यवस्थामा गणितको खेल हुन्छ, राम्रो सरकार निर्माणका लागि हामी पहल गरिरहेको भन्दै प्रचण्ड सरकारलाई अब तुहाउने उनले घोषणा समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता एनसेल प्रकरणमा छानबिन समितिले लाजमर्दो हरकत देखाएको छ। एनसेल प्रकरणमा समितिहरू बीच नै लफडा देखिएको छ भने संसदीय छानबिन समिति बनाउन माग गरिएको छ। एनसेलको 80% सेयर खरिद बिक्री प्रकरणमा छानबिनका लागि सरकारले बनाएको उच्चस्तरीय समितिलाई लिएर सांसदहरूले असन्तुष्टि व्यक्त गरेका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्राविधि समितिको बैठकमा सांसदहरूले पहिलेका यस्ता धेरै छानबिन समिति कारबाही भनेको पनि टिप्पणी गरेका छन्। बैठकमा सांसद सुमना श्रेष्ठले एनसेलको विषयमा छानबिन गर्न गठित समितिले यसमा संलग्न प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीदेखि सांसदहरूलाई सोधपुछ गर्न सक्छ भनेर प्रश्न समेत गरेकी छन्। मलेसियन कम्पनी अजिटियाले रेनोल्ड्स होल्डिङ्स अन्तर्गत रहेको एनसेलको 80% सेयर बेलायतमा रहेको एस्प्रोकलाई युकेलाई बिक्री गरेको हो। अस्वाभाविक मूल्य र प्रक्रिया देखाएको यो सेयर खरिद बिक्रीमा छानबिन गर्न सरकारले 30 दिनभित्र प्रतिवेदन बुझाउन भन्दै पूर्व महालेखा परीक्षक टङ्कमणि शर्माको संयोजकत्वमा समिति गठन गरेको समेत बताइएको छ। तर त्यो समितिले आफ्ना मान्छेलाई बचाउन खोजेको पनि बताइएको छ। यस्ता समिति विगतमा धेरै बनेका र कुनै पनि निष्कर्ष निकाल्न नसकेको भन्दै सांसद श्रेष्ठले भनिन्, समितिले प्रतिवेदन फुल हाउसमा या पत्रकार सम्मेलन गरेर दिन्छ कि सुटुक्क मन्त्रालयलाई दिन्छ भनेर यो सबै सेटिङको खेल भएको बताइएको छ। दर्शक पनि यता भने नेपाली काङ्ग्रेसको बैठकमा मन्त्रीहरूमाथि प्रश्न तेर्सिएको छ। एक वर्षमा सेवा सुविधा मात्रै लिनुभयो कि काम पनि गर्नुभयो भनेर प्रश्न उठेको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा मन्त्रीहरूले प्रभावकारी कार्य सम्पादन गर्न नसकेको बारे सदस्यहरूले बिहिबार प्रश्न उठाएका छन्। केन्द्रीय समितिको बैठकमा बोल्दै सदस्य डाक्टर डिला सङ्ग्रौलाले एक वर्षमा काङ्ग्रेसका मन्त्रीहरूले सेवा सुविधा मात्रै लिए कि काम पनि गरे भनेर समीक्षा हुनुपर्ने बताएका छन्। अहिले काङ्ग्रेस केन्द्र, प्रदेश र स्थानीय सरकारमा रहँदा पनि जनताले अपेक्षा गरे अनुसार हामीले डेलिभरी दिन सकेका छैनौँ। उनले भनिन्, यसबीचमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले एक वर्ष पुरा गरिसकेको छ। उनले भनिन्, यो एक वर्ष साँच्चीकै लाभदायक रह्यो कि केही साथीहरू मन्त्री हुनुभयो, सेवा सुविधा लिनुभयो भन्ने मात्र भयो। यस विषयमा पनि हामीले केन्द्रीय कार्य समितिमा मेहिन ढङ्गले छलफल गर्नु जरुरी रहेको बताएका छन्। यता स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले भने आफूले स्वास्थ्यको क्षेत्रमा राम्रो काम गरेको दावी गरेका हुन्। मन्त्रिपरिषद बैठक रहेको भन्दै मन्त्रीहरू सिंहदरबार हिँडेपछि बाँकी मन्त्रीले शुक्रबार धारणा राख्ने बताएका छन् भने सङ्ग्रौलाले राष्ट्रिय सभा उम्मेद्वार बनाउँदा पटक पटक अवसर पाएकाहरूलाई अब दोहोऱ्याउन नहुने पनि बताएकी छन्। दर्शक महानुभावहरू, यता प्रधानमन्त्रीले मन्त्री हेरफेर गर्न चाहेमा काङ्ग्रेस बाधक नबन्ने नेपाली काङ्ग्रेसले निष्कर्ष निकालेको छ। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री प्रचण्डले मन्त्री हेरफेर गर्न चाहे आफू बाधक नबन्ने बताएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा हिजो बिहिबार बसेको केन्द्रीय समिति बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै काङ्ग्रेसका नेता मिनबहादुर विश्वकर्माले गठबन्धन दलका शीर्ष नेताहरूसँगको परामर्शबाट प्रधानमन्त्रीले मन्त्रीहरू हेरफेर गर्न सक्ने बताएका हुन्। उनले मन्त्री हेरफेरको अधिकार प्रधानमन्त्रीको भएकाले जुनसुकै बेला हेरफेर गर्न सक्ने पनि बताएका हुन्। यसैबीच उनले भने, मन्त्री हेरफेरको अधिकार प्रधानमन्त्रीको हो। सांसदीय व्यवस्था भनेको प्रधानमन्त्रीय व्यवस्था हो। प्रधानमन्त्रीले आफूले असहज भएमा गठबन्धन दलका शीर्ष नेताहरूसँगको परामर्शबाट जुनसुकै बेलामा पनि मन्त्री हेरफेर गर्न सक्ने प्रावधानमा काङ्ग्रेस अवरोध बन्दैन। उनले भने, काङ्ग्रेस केन्द्रीय समितिको हिजोको बैठकमा महामन्त्री विश्वप्रकाश शर्माले पार्टीको प्रस्ताव पेश गर्नुभएको बताइएको छ। यसैबीच प्रस्तावमा पार्टीको सङ्गठित गतिविधि, महासमितिको तयारी, मेलमिलाप दिवस, समुदायमा काङ्ग्रेस कार्यक्रम, त्यस्तै मन्त्रालयका कार्य सम्पादन भएका विषयहरूमा पनि मन्त्रीहरूको धारणा सुन्ने र त्यसमाथि छलफल सुरु गर्ने काम भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यता नेपाली काङ्ग्रेसका प्रभावशाली नेता शेखर कोइरालाले तत्काल प्रचण्ड सरकार फेर्नुपर्ने बताएका छन्। यससँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झस्किएको जानकारी प्राप्त भएको छ। शेखर कोइरालाले प्रचण्ड नेतृत्वको सरकार तत्काल परिवर्तन गर्नुपर्ने अवस्था आएको बताएका थिए। पाँचथर सदरमुकाम फिदिममा पत्रकारहरूसँग कुराकानी गर्दै शेखर कोइरालाले सरकार परिवर्तन गराउनका लागि प्रयास पनि थालिएको बताइएको छ। प्रधानमन्त्रीले मन्त्रीहरूको रिपोर्ट कार्ड माग्नु भएको छ। म प्रधानमन्त्रीजीको रिपोर्ट कार्ड माग्छु, कोइरालाले सुरुमै टिप्पणी गरेका थिए। धार्मिक, सांस्कृतिक, राजनीतिक रूपमा चारैतिरबाट अराजकता फैल्याएको उनको आरोप रहेको छ। प्रधानमन्त्री आफैले काम गर्न नसकेको बताउन थालेको कोइरालाको भनाइरहेको छ भने प्रधानमन्त्रीले दण्डहीनताको अन्त्य, भ्रष्टाचार विरुद्ध बोलेको आफूले नपाएको बताएका छन्। अहिले जनता आक्रोशित र निराशित छन्, त्यसैले त्यही भएर गणतन्त्र, सङ्घीय र समावेशितालाई आक्रमण गरिरहेका छन्। यो आक्रमण गणतन्त्र सङ्घीयताप्रति नभई सबै दलको नेतृत्वप्रतिको आक्रमण, निराशा, आक्रोश हो। कोइरालाले भने यो सरकार परिवर्तन गर्नुपर्ने नै भएको छ। काङ्ग्रेसको नेतृत्वमा सरकार आयो भने जनतालाई भरोसा दिलाउन सकिन्छ।
सांसदीय दलमा बहुमत नभएकाले दलको नेता परिवर्तन गरेर आफू प्रधानमन्त्री हुने अवस्था नरहेको कोइरालाको भनाइरहेको छ। एनसेलमा पनि अरू काण्ड जस्तै सामसुम बनाउन खोजिएको कोइरालाले आरोप लगाएका छन् भने नयाँ नयाँ काण्ड आउँछन्, अगाडि जाँदै जाँदा सामसुम हुन्छ, माथिल्लो माथिल्लो व्यक्तिमा आएपछि लुक्छ। एनसेलको अवस्था पनि त्यही छ। उनले भने नेता, कर्मचारी र व्यापारी नमिली ठूला ठूला भ्रष्टाचार हुन सक्दैनन्। मूल सफा हुँदा सबै थोक ठिक हुने, मूल नै सफा नभएपछि सबै थोक बेठिक हुने उनले बताएका छन्। दर्शक महानुभावहरू, यता प्रधानमन्त्री कार्यालयका 68 जना कर्मचारीको दरबन्दी कटौती गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री तथा मन्त्री परिषदको पुनर्संरचना गर्न सुरु गरेका छन्। बिहिबार बसेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्री कार्यालयका 68 जना कर्मचारीको दरबन्दी कटौती गर्दै पुनर्संरचना सहितको व्यवस्था निर्माण गरेको हो। यसैबीच प्रधानमन्त्री कार्यालयको दरबन्दीमा व्यापक कटौती गरिएकाले त्यहाँ रहेकाहरू अन्यत्र जाने सञ्चार तथा सूचना प्राविधि मन्त्री समेतले रहेकी सरकारकी प्रवक्ता रेखा शर्माले बताएकी छन्। प्रधानमन्त्री कार्यालयका 68 जना कर्मचारीको दरबन्दी कटौती भएको छ। प्रधानमन्त्री कार्यालयमा रहनु भएका साथीहरू अब अन्यत्र कामकाजमा जानुहुन्छ। प्रवक्ता शर्माले भनिन्, प्रधानमन्त्रीले एक वर्ष पुगेको अवसरमा जुन सम्बोधन गर्नुभयो त्यस बेलामा प्रधानमन्त्री कार्यालयको पुनर्संरचना गर्नु भन्नु भएको थियो। आज यहाँबाट सुरुवात भयो, हामी बिस्तारै गरेर जाने उनले बताएका छन्। प्रधानमन्त्री कार्यालयको एओएनमा स्वीकृत गर्दै मन्त्रिपरिषदले सो निर्णय गरेको हो। यसै निर्णयसँगै प्रधानमन्त्रीको सचिवालयमा रहेका अधिकांशलाई कटौती गर्दै अन्यत्र पठाइएको छ। कुन कुन दरबन्दी कटौती भयो भन्नेमा विस्तृत पछि थाहा हुने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता धरानका मेयरले कार्यकक्षबाट राष्ट्रपति र प्रधानमन्त्रीको तस्बिर हटाएपछि यति बेला हैलाखैला मचिएको छ। धरानका मेयर हर्क साम्पाङले उदण्डता देखाएको पाँच दलले निष्कर्ष निकालेका छन्। धरानका मेयर हर्क साम्पाङ निरन्तर रूपमा अराजकता, मनोमानी र उदण्डतामा प्रसिद्ध भएको धरान उपमहानगरपालिकामा क्रियाशील पाँच राजनैतिक दलले निष्कर्ष निकालेका छन्। धरानका मेयर हर्क साम्पाङले आफ्नो कार्यक्षमतामा कार्यकक्षमा राखिएको राष्ट्रपति र प्रधानमन्त्रीको तस्बिर हटाएपछि धरानमा क्रियाशील पाँच राजनीतिक दलहरूले धरानमा हर्क साम्पाङ मेयर भएपछि निरन्तर अराजकतातर्फ लागेको बताएका छन्। हिजो एक संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै नेकपा एमाले, काङ्ग्रेस, माओवादी, जसपा र एकीकृत समाजवादी पार्टीले हर्क साम्पाङ विजय भएपछि भाइचाराका आधारमा मिलेर बसेको समाजलाई विभाजित गर्ने काम गरेको पनि आरोप समेत लगाएका छन्। दलहरूले धरान उपमहानगरपालिकाका प्रमुखबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रणालीमाथि गम्भीर प्रहार भएको निष्कर्ष निकालेका छन्। निष्कर्ष निकालेका उनीहरूले यसै प्रणालीलाई टेकेर अधाविक निर्वाचन मार्फत निर्वाचित उपमहानगर प्रमुखले संविधानको ठाडो उल्लङ्घन गर्ने कार्य गरेको पनि बताएका छन्। विज्ञप्तिमा भनिएको छ, राज्य र राज्यका निकायहरूमा लोकतान्त्रिक मूल्य र मान्यताको आधारमा सञ्चालन हुने व्यवस्थाबाट नै हाल तीन तहका सरकारहरू सञ्चालन भइरहेको छ। 2079को स्थानीय निर्वाचन पश्चात धरान उपमहानगरपालिकामा स्वतन्त्र व्यक्तिले उपमहानगर प्रमुखको रूपमा जिम्मेवारी निर्वाह गरेको छ, जुन लोकतन्त्रको सुन्दर पक्ष हो। तर विडम्बना धरान उपमहानगरपालिकामा स्वतन्त्र व्यक्ति आएदेखि निरन्तर व्यवस्थामाथि प्रहार भएको प्रमुख पाँच दलले आरोप लगाएका छन्। दर्शकबिन, यता टेरामक्स प्रकरणमा सेटिङबाट आफू निकट मन्त्रीहरूको छानबिन तुहाउने रणनीति असफल भएपछि अख्तियारमा शेरबहादुर देउवाले दबाब दिएको खुलासा भएको छ। टेरामक्स खरिदमा अनियमितता भएको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन अन्तिम चरणमा पुर्याएको छ। आयोगको स्रोतका अनुसार देउबा निकट नेता तत्कालीन सञ्चार तथा हाल स्वास्थ्य मन्त्री रहेका मोहनबहादुर बस्नेत, मुख्य सचिव वैकुण्ठ अर्याल र तत्कालीन सञ्चार सचिव महेन्द्र गुरुङ, सहसचिव उत्तम कुमार खत्री विरुद्ध मुद्दा दायर गर्ने गरी तयारी गरिएको छ। देउबा निकट रहेका मन्त्री मोहन बस्नेत समेत तानिने देखिएपछि अनुसन्धान गरिरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमै सेटिङ मिलाएर रोक्ने कोसिस गरेको खुलासा भएको बताइएको छ।